नमस्ते, यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूको बीचमा एउटा नयाँ एपिसोडको साथ म उपस्थित भएको छु। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफन्त, आमा बुवाहरू सबै आराम हुनुहुन्छ? म आशा गर्छु यहाँ सबै आराम हुनुहुन्छ। म यो पनि आशा गर्छु तपाईहरूको अविभाजित मन मलाई अन्तिमसम्म दिनुहुनेछ र मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने म आशा गर्दछु। आज म यहाँहरूको बीचमा हाम्रो समाजमा येशू ख्रीष्टलाई हेर्ने दृष्टिकोण कस्तो छ त भन्ने विषयमा बोल्न लागिरहेको छु। यो तपाईहरूले मात्रै हेर्ने दृष्टिकोण नभएर म आफैले हेर्ने दृष्टिकोण, पहिलाको दृष्टिकोण कस्तो थियो भन्ने कुरालाई म बताउन लागिरहेको छु। म लगभग 9-10 वर्षको उमेर हुँदाखेरि हाम्रो गाउँमा धेरै मानिसहरूले चाहिँ पर्चाहरू बोकेर, ट्र्याक्स, सानो सानो ट्र्याक्सहरू, पेपरहरू बोकेर येशूलाई क्रुसमा टाँगेको अनि येशूको बारेमा लेखेको, स्वर्ग जान स्वर्गीय पितालाई खोज्नुपर्छ भन्ने जस्ता विभिन्न प्रकारको पर्चाहरू लिएर प्रचार गर्दै आउनुभएको थियो। अनि मैले पनि बजारमा गएको थिएँ। बजारमा जाँदाखेरि प्रचार सुने अनि त्यसपछि त्यसको एउटा पेपर लिएर आएको थियो। अनि मेरो बुवा मम्मीले यो देखेर भन्नुभयो, यो के हो, यो नल्याऊ, यो पढ्नु हुँदैन, यो पढ्यो भने त मानिस पागल हुन्छ, यो त पागलहरूले लिने धर्म हो, यो त सानो जातिले लिने धर्म हो, यो त येशू धर्म हो, यो धर्मलाई हामीले लिनुहुन्न, हामीले हाम्रो बाजे बराजु पुर्खादेखि आएको कुरालाई हामीले मान्नुपर्छ भनेर उहाँले गाली गर्नुभयो अनि हामीलाई पढ्न दिनु भएन। अनि त्यस्तै कुराहरू अरू आफूभन्दा अलि ठुलो दाजुहरूले, अलि ठुलो गण्यमान्यहरूले पनि भनेको मैले सुने। गायत्री पढ्दाखेरि, गायत्री मन्त्र पढ्दाखेरि पुरै पढ्नुपर्छ, आधा पढ्यो भने पागल हुन्छ अरे नि, त्यहाँनिर एकजना मान्छे पागल भइरहेको छ भन्ने हामीले सुनिरहेको छ, त्यही भएर पढ्नु हुँदैन, गायत्री मन्त्र पढ्नु हुँदैन, बाइबल पढ्नु हुँदैन, यी कुराहरू पढ्यो भने त हामी पागल हुन्छ भनेर भन्ने गर्नुहुन्थ्यो। अनि यस्तै कुराहरू मैले आफ्नो जीवनमा भोगेको कुराहरू अरूले पनि यस्तै भोगेको छ कि भन्ने कुरा सुन्दै जाँदाखेरि मैले पोखराको एउटा दाजुको घटनालाई पनि सुने। उहाँले पनि 10-11 वर्षको उमेरमा एउटा सानो किताब पाउनुभएछ, जहाँ चाहिँ बाइबलको बारेमा, प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको रहेछ। अनि त्यो कुरा लेखेर अरू आफूभन्दा ठुलो मान्ने गण्यमान्य मानिसहरूलाई भन्दाखेरि यो त जीवन त यसमा पो रहेछ, साँचो सृष्टिकर्ता यो पो रहेछ भन्दाखेरि उहाँहरूले गाली गर्नुभयो अरे, त पागल भएको छस्, तैँले यी कुराहरू पढ्नु हुँदैन, यस्तो कुराहरू पढ्यो भने पागल हुन्छ, हाम्रो देउता रिसाउँछ अनि त अशुद्ध हुन्छस्, यो गोराहरूले मान्ने धर्म हो, तैँले यस्तो धर्महरू मान्नु हुँदैन, यस्तो पढ्नु हुँदैन भनेर अलि ठुला बडाहरूले भन्नुभएको रहेछ। अनि उहाँ चाहिँ ब्राह्मण परिवारबाट हुनुहुँदो रहेछ। ब्राह्मण परिवारमा अब गायत्री मन्त्रदेखि लिएर पाठ पूजाहरू, धेरै कुराहरू, धर्म कर्मका कुराहरू धेरै गर्नुहुन्छ नि, तपाईँहरूलाई थाहा भएकै कुरा हो। तर उहाँले नै अहिले येशू ख्रीष्टको बारेमा गवाही दिएर भन्नुभयो, येशू त सारा सारा संसारको सृष्टिकर्ता हुनुहुँदो रहेछ, उहाँ त साँचो परमेश्वर हुनुहुँदो रहेछ, उहाँले त यस संसारलाई प्रेम गरिकन हाम्रो पापको निम्ति मर्नु भएको रहेछ भन्ने कुरा उहाँले गर्वका साथ भन्नुभयो। तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु, तपाईँहरूले सोचेको हामीले पनि सोच्थ्यौँ, तर हामीले आज सत्य कुरालाई थाहा पाएका छौँ।
र त्यही सत्य कुरा तपाईहरूको माझमा पनि बताउनलाई मैले मेरो यो सानो प्रयास हो। म यो बताउनको निम्ति पोख्त जान्ने विज्ञ व्यक्ति त होइन, तर पनि मैले जे कुरा पायो त्यो कुरा तपाईहरूलाई पनि दिन चाहन्छु। प्रभु येशू कुनै विदेशी धर्म होइन वा धर्म प्रचार गर्न आउनु भएको होइन, किनभने उहाँले बाइबलमै भन्नुभएको छ, धर्मले मानिसलाई विभाजन गर्छ, जातले मानिसलाई विभाजन गर्छ। मेरो धर्म ठुलो, मेरो जात ठुलो, म गण्य मन्य मानिस भन्ने कुराको विभाजन गर्छ। धनले मानिसलाई विभाजन गर्छ, धनी गरिब विभाजन गर्छ। तर म त तिमीहरूलाई प्रेम दिनको निम्ति, प्रेम बाँड्नको निम्ति आएँ, जीवन दिनको निम्ति आएँ भनेर उहाँले भन्नुभयो। साँच्चै मित्रहरू, उहाँ कुनै धर्म हुनुहुँदैन। यदि तपाईँले ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो हृदय परिवर्तन गर्दै हुनुहुन्छ। येशू कुनै धर्म होइन, येशू कुनै जातिको निम्ति आउनुभएको होइन, येशू कुनै रङ्गभेदको निम्ति आउनुभएको होइन। येशू ख्रीष्टको वचनमा परमेश्वर भन्नुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्यो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आफ्नो एकलौता पुत्रलाई पनि परमेश्वरले हाम्रो निम्ति, हाम्रो पापको निम्ति यस संसारमा पठाउनुभयो। उहाँ चाहिँ जीवनको मार्ग हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर भन्नुभएको छ। हो, हिज मैले ख्रीष्टलाई नचिन्दाखेरि मैले पनि त्यस्तै सोच्थेँ, किनभने मेरो बुवा मम्मीहरूले, मेरा आफन्तजनहरूले, गाउँका मानिसहरूले त्यही भन्ने गर्थे। तर यथार्थ कुरा आज मैले थाहा पाएँ, उहाँ कुनै जातिको निम्ति, कुनै धर्मको निम्ति, कुनै धनी व्यक्तिको निम्ति आउनुभएको होइन। उहाँले कसैको पेवाको रूपमा उहाँ आउनुभएको होइन, सारा मानव जातिको निम्ति उहाँ आउनुभएको हो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सारा ब्रह्माण्डलाई उहाँले नै सृष्टि गर्नुभयो। तपाईँ र मलाई आमाको गर्भमा उहाँले नै रच्नुभयो। अद्भुत अद्भुत र भयानक रीतिले हामी आमाको गर्भमा रच्यौँ र आजको दिनसम्म हामी जीवित छौँ। परमेश्वरको एउटा उद्देश्य, परमेश्वरको प्रेम हाम्रो जीवनमा भएको कारण आजसम्म हामी जीवित रहन सकेका छौँ। हो, त्यही जीवनको वचन चाहिँ परमेश्वरसँग छ, प्रभु येशूसँग छ। उहाँ परमेश्वर भएर पनि मानिसको रूप धारण गरेर कन्याको गर्भमा गर्भधारण गरेर यस पृथ्वीमा जन्मिनुभयो। उहाँले कुनै पाप गर्नु भएन, कुनै अधर्म गर्नु भएन, तर उहाँले पापको लेखी कोर्राको चोट सहनु पर्यो, काँडे मुकुट लाउनु पर्यो, त्यो गरुङो क्रुसलाई बोक्नु पर्यो र क्रुसमा बलि हुनु पर्यो। उहाँको बलिदानले हामीले गरेका पाप अधर्महरू धुनको निम्ति उहाँले आफ्नो बलिदान दिनुभयो। हामी सबैले पाप गरेका छौँ। पापको लेखा चाहिँ मृत्यु हो, तर मृत्युलाई विजयमा परिवर्तन गर्नको निम्ति, मृत्युलाई जीवन दिनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले कलवरी डाँडाको क्रुसमा हाम्रो निम्ति बलि हुनुभयो। उहाँ मरेको मरे हुनुभएको भए यो कथा, यो कहानी, यो घटना, यो इतिहास सत्य हुने थिएन। तर उहाँले मृत्युलाई पनि जितेर बौरी उठ्नुभयो। सबैको चिहानहरू भरिएको छ, तर प्रभु येशूको चिहान मात्रै खाली छ, रित्तो छ। आज पनि त्यो इतिहास इस्राएल देशमा छ। प्रभु येशू एसियामै जन्मिनु भएको हो, कुनै युरोपमा, अमेरिकामा, अफ्रिकामा जन्मिनु भएको होइन, कोरियामा जन्मिनु भएको होइन। हामी एसियाका मानिसहरू हौँ। हाम्रै एसियाको इस्राएल देशमा चाहिँ उहाँ जन्मिनु भएको। उहाँले कुनै धर्म प्रचार गर्न आउनु भएन, तर परमेश्वरको सन्देशलाई उहाँले प्रचार गर्नुभयो। उहाँले आफ्नो जीवनको 30 वर्षपछि उहाँले आफ्नो प्रचार यात्रा सुरु गर्नुभयो र प्रचार गर्दा पहिले सुरुवातमै उहाँले भन्नुभयो, पश्चाताप गर, स्वर्गीय राज्य नजिकै छ, तिमीहरू आफ्नो मन फर्काएर परमेश्वरतिर फर्क, उहाँले तिमीहरूलाई जीवन दिन चाहनुहुन्छ भनेर उहाँले प्रचार गर्नुभयो। हामीले त मित्र गाई खाने धर्मको रूपमा उहाँलाई हामीले चिनेका रहेछौँ, विदेशी धर्मको रूपमा हामीले उहाँलाई चिनेका थियौँ। तर आज म गर्वको साथ तपाईँहरूलाई मैले जुन जुन कुरा पाएँ त्यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। उहाँ धर्म प्रचार गर्न आउनुभएको होइन, उहाँ कसैको पेवा होइन, युरोप, अमेरिकाको, कोरियाको पेवा होइन। उहाँ त सारा संसारको निम्ति आउनुभयो, पापी मानिसको निम्ति। तपाईँ र मेरो पापको लेखी उहाँ मर्नुभयो। मैले यो कुराहरू भनेर तपाईँलाई बहकाउन खोजेको, तपाईँहरूको मन हृदय परिवर्तन गर्न खोजेको होइन। मैले सत्य कुरा यहाँहरूको बीचमा बताउँदैछु। तपाईँहरू पनि खोज्नुहोस्, सिधै गएर विश्वास गर्नुहोस् भन्नु खोजेको होइन। तपाईँले खोज्नुहोस्, किनभने बाइबलले भन्दछ, जसले खोज्छ त्यसले पाउँछ, जसले ढोका ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ भनेर भन्नुभएको छ। मलाई पुकार, म तिमीलाई जवाब दिनेछु, तिमीले नजानेका गहिरा र गुप्त कुराहरू म तिमीलाई बताउनेछु भन्नुभएको छ। हामीले उहाँलाई खोज्नु पर्यो। नखोजेसम्म हामीले कुनै कुरा भेटाउन सक्दैनौँ। त्यसै कारण तपाईँहरूलाई म यो अनुरोध गर्दछु, मैले पनि जीवनमा प्रभु येशूलाई खोज्ने मौका पाएँ र म आज आनन्दित छु र मैले साँचो कुरा पाएको छु भने मलाई विश्वास छ। तपाईँहरू पनि मैले पाएको जस्तै आनन्द, मैले पाएको जस्तै विश्वास तपाईँहरूलाई पनि प्रभु येशूले दिन चाहनुहुन्छ। हामीले चाहिँ जीवन पाउने, परमेश्वरको राज्यमा जाने बाटो चाहिँ यस पृथ्वीमा नै परमेश्वरले हामीलाई मौका दिनुभएको छ। हाम्रो जीवन पर्यन्त, हाम्रो मृत्यु पश्चात हामीले यो मौका पाउन सक्दैनौँ। प्रिय मित्रहरू, यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, जीवन हुँदा नै साँचो मार्ग तपाईँहरूले खोज्नुहोस्। म तपाईँहरूलाई ठोक्काको साथ भन्न सक्छु, प्रभु येशूमा मात्रै जीवन छ। उहाँले मात्र तपाईँको पाप अधर्मलाई धुन सक्नुहुन्छ। उहाँले मात्रै तपाईँलाई पिताको सम्बन्धमा लान सक्नुहुन्छ, किनभने उहाँ सारा स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ कहिले बदलिनु हुँदैन। ऋतु बदलिन्छ, समय बदलिन्छ, परिस्थिति बदलिन्छ, देश देशका कानुनहरू, भाषाहरू बदलिन्छ, तर परमेश्वर कहिले बदलिनुहुन्न। हिजो जस्तो हुनुहुन्थ्यो आज त्यस्तै हुनुहुन्छ र भोलि पनि त्यस्तै हुनुहुन्छ। त्यसै कारण परमेश्वरको प्रेमलाई, परमेश्वरको राज्यलाई खोज्नुहोस् मित्र। तपाईँलाई आफ्नो हृदयमा लागेको हुन सक्छ, मेरो मृत्युपछि म कहाँ जान्छु, मेरो जीवनमा किन शान्ति आएन, मेरो जीवनमा मैले धन सम्पत्ति मेरो सबै कुरा भएर पनि ममा किन आनन्द आएन, ममा किन अशान्ति छ? प्रिय मित्रहरू, शान्ति चाहिँ मानिसले धन सम्पत्तिले दिन सक्दैन। हामीले जुन कुरा जुन बाटोमा हिँडेको छ, हामीलाई त्यो बाटोहरू राम्रो पनि लाग्न सक्छ, सबै कुरा सफलता पनि हामीले पाउन सक्छ, तर हाम्रो आशा चाहिँ केमा छ त? के साँच्चै नै मैले कमाएको धन सम्पत्ति जीवन सबै म मेरो मृत्युसँगै म लिएर जान सक्छु त भन्ने कुरा हामीले सोचिरहेको हुन सक्छ। प्रिय मित्रहरू, हामी आमाको गर्भबाट जस्तो आयो त्यस्तै हामी जानेछौँ। हामीले लिएर जाने केही पनि थोक छैन, तर हामीले लिएर जाने थोक एउटै छ, त्यो हो आशा, त्यो हो जीवन, त्यो हो परमेश्वरको प्रेम। उहाँले मात्रै हामीलाई दिन सक्नुहुन्छ। हामीले जे कमायो उहाँको राज्यमा त्यही कुरा मात्रै हामीले लिएर जान सक्छौँ। यदि हामी हाम्रो पापहरू धोएर हामी धर्मी भएको छ, स्वर्गमा जानको योग्यको जीवन हामीले बिताएको छौँ भने हामी स्वर्ग जान सक्छौँ। तर हाम्रो पापहरू धोइएको छैन, हामी पापी नै छौँ भने हामी कदापि स्वर्ग जान सक्दैनौँ। हाम्रो एकै जन्म मात्रै छ। यो भ्रममा तपाईँहरू नबस्नुहोला, किनभने 84 जन्म लिएर, फटेङ्ग्राको जन्म लिएर, कुकुरको जन्म लिएर, रुख बनेर कुन जन्मको पाप गरेको कारण म यस्तो भएँ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला। होइन, मान्छेको एउटै जन्म छ र एउटै मरण छ। त्यसै कारण 84 जुनी लिन्छु भन्ने नसोच्नुहोला। यदि तपाईँलाई विश्वास लाग्छ भने, यदि तपाईँको मनमा हृदयमा शङ्का छ भने तपाईँले धर्मशास्त्रलाई केलाएर हेर्नुहोला र बाइबललाई पनि केलाएर हेर्नुहोला, पढ्नुहोला, अध्ययन गर्नुहोला। हाम्रो पुर्खाले भनेको जस्तै बाइबल पढ्दा पागल हुन्छ, गायत्री मन्त्र पढ्दा पागल हुन्छ भन्ने त्यो सोचमा नजानुहोला। तपाईँले जति सक्नुहुन्छ त्यति पढ्नुहोला र परमेश्वरलाई खोजी गर्नुहोला। साँचो परमेश्वर तपाईँ र हाम्रो माझमै हुनुहुन्छ। हाम्रो नाङ्गो आँखाले उहाँलाई देख्न सक्दैनौँ, किनभने उहाँ आत्मा हुनुहुन्छ। हाम्रो आत्माद्वारा मात्रै उहाँलाई देख्न सकिन्छ। प्रिय मित्रहरू, प्रभु येशूले तपाईँलाई तपाईँको आफ्नो पाप अधर्म स्वीकार गरेर उहाँको मार्गमा आएको उहाँ चाहनुहुन्छ। तपाईँलाई बोलाउँदै हुनुहुन्छ। उहाँले तपाईँको निम्ति बाटो कुरेर बसिरहनु भएको छ। ढिलो नगर्नुहोला प्रिय मित्रहरू, तपाईँहरू प्रभु येशूलाई खोज्नुहोस्। त्यो विभिन्न कुराको भ्रममा तपाईँ नलाग्नुहोस् र साँचो मुक्ति अनि साँचो आनन्द, साँचो जीवन चाहिँ पाउनुहोस्। यो जीवन परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। मानिसको प्रयासले स्वर्ग जानको निम्ति धरहरा बनाए, तर त्यो धरहरा परमेश्वरले गर्लाम गुर्लम पृथ्वीमा ढालिदिनु भयो र मानिसको भाषालाई खलबल पारिदिनु भयो। आज विश्वमा जति पनि भाषाहरू छन् ती सबै भाषाहरू परमेश्वरले नै खलबल बनाउनु भएको कारण, मानिसहरूलाई तितर बितर बनाउनु भएको कारण एकजनाले बोलेको भाषा अर्कोजनाले बुझ्दैन। हो, सारा संसार चाहिँ, सारा पृथ्वी चाहिँ परमेश्वरको अधीनमा छ। समयलाई, परिस्थितिलाई हामीले जान्न सक्दैनौँ। प्रिय मित्रहरू, अहिले हाम्रो बीचमा घटिरहेको छ कोरोना भाइरसको विपत्ति। यो विपत्तिले कतिको जनधनको क्षति गरिरहेको छ, कतिको व्यापार बिजनेसमा ठुलो नोक्सानी बेहोर्नु परिरहेको छ, कति मानिसहरूको कामहरू बेरोजगार भएको छ, सबै मानिसहरूको कामहरू बन्द भएको छ, कति मानिसहरू घर जानको निम्ति तृषित छ, कति मानिस। मैले अस्ति भर्खरै एकजना मित्रलाई भेटाएँ। त्यो मित्र यति तनावमा, यति टेन्सनमा हुनुहुन्थ्यो कि उहाँले म घर पुग्ने हो कि नपुग्ने हो भनेर पुरै चिन्तामा हुनुभयो। रुममा एक्लै भएको कारण त्यो चिन्ताले गर्दाखेरि, त्यो डिप्रेसनले गर्दाखेरि उहाँको दिमागले काम गर्न छोड्यो, उहाँ पागल जस्तै हुनुभयो र उहाँले आफ्नो हातलाई बाथरुममा गएर सिसामा झर्याम्मै हान्नुभयो अनि उहाँको हातलाई हस्पिटलमा लगेर उपचार गर्दाखेरि दुबईको 25,000 दिराम, यानि कि नेपाली हिसाब गर्नुहुन्छ भने 7.5 लाख खर्च भयो। उहाँको एउटा सानो मिस्टेकले गर्दाखेरि, उहाँले आफ्नो दिमागलाई सम्हाल्न नसकेको कारणले गर्दाखेरि उहाँमा एउटै कुराको चिन्ता थियो कि म घर पुगिन्छ कि पुगिँदैन, म जीवितै घर जान सक्छु कि सक्दैन, कतै मलाई पनि कोरोना भाइरस लाग्यो भने, कतै म पनि यो हस्पिटलमा, यो क्वारेन्टाइनमा मृत्यु र जीवनको बीचमा लडिरह्यो भने भन्ने उहाँलाई चिन्ताले छोयो। र त्यही चिन्ता परेको कारण उहाँले बेहोसमा आफ्नो हातले बाथरुममा भएको सिसामा झर्याम्मै हान्नुभयो र हात चाहिँ टुक्रा टुक्रा भयो। अनि महिनौसम्म उहाँले आराम गर्नुभयो। अझै पनि उहाँको हात पहिला जस्तो हुन सक्दैन। तर प्रिय मित्रहरू, उहाँ के को कारणले भयो त? उहाँको जीवनमा निश्चयता छैन। म घर पुग्छु कि पुग्दैन भन्ने उहाँलाई डर छ। यो भाइरसले चाहिँ सारा संसारको मानिसहरूको जीवनमा चाहिँ डर र त्रास लिएर आयो। त्यही डर र त्रासलाई हटाउनको निम्ति प्रभु येशूले चाहिँ हामीलाई त्यो उत्साह, त्यो आशा दिनुभएको छ। प्रभु येशूले वचनमा भन्नुभएको छ, तिमीहरूलाई दसैँ दिन सङ्कष्ट हुन्छ, यानि कि सबै दिन सङ्कष्ट हुन सक्छ, तर तिमीहरू अन्तिमसम्म स्थिर हौ, धैर्य धारण गर, तिमीहरूलाई म जीवनको मुकुट दिनेछु भनेर भन्नुभयो। त्यो जीवनको मुकुट चाहिँ कहिले नष्ट नहुने जीवन, त्यो चाहिँ अनन्त जीवन हो। तिमीहरूको शरीर मरेर गए तापनि तिमीहरूको आत्मा चाहिँ बाँच्नेछ। कसमा बाँच्नेछ त? ख्रीष्टलाई विश्वास गरेको कारण, उहाँको रगतले हाम्रो पापहरूलाई, अधर्महरूलाई धोइएको कारण अनि हामी बाँच्नेछौँ, हामी जीवनमा सरेर जानेछौँ। सबैलाई यो भाइरसले कसैलाई पनि छोड्दैन, तर प्रिय मित्रहरू, यो भाइरसले हाम्रो जीवन नष्ट गरे तापनि हाम्रो आशालाई, हाम्रो भरोसालाई नष्ट गर्न सक्दैन। त्यसै कारण तपाईहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईहरू नडराउनुहोस्, जीवनदेखि हरेस नखानुहोस्। साँचो आशा चाहिँ परमेश्वरमा छ। त्यो आशा प्रभु येशूले दिन सक्नुहुन्छ। त्यो तपाईलाई ढुक्कपन, त्यो आँट, त्यो साहस प्रभु येशूले तपाईलाई दिनुहुन्छ। उद्धार र मुक्तिको बाटोमा प्रभु येशूले तपाईलाई बोलाउँदै हुनुहुन्छ। यही भन्न चाहन्छु प्रिय मित्रहरू, मैले कुनै मन गढन्ते कुराहरू तपाईहरूलाई भनिरहेको छैन। मेरो जीवनमा मैले 12-13 वर्षसम्म मैले अनुभव गरेको र मैले अध्ययन गरेको, मैले बिताएको समयहरूको जीवनलाई अनुभवबाट यहाँहरूलाई म बताउँदैछु।
यदि तपाईँहरूले यो व्यक्तिले के भन्दैछ भनेर आज तपाईँहरूको हृदयमा आयो भने खोज्नुहोस् सत्यताको मार्गलाई। साँचो परमेश्वर कहाँ छ त? के मन्दिरमा गएर मैले परमेश्वरलाई भेटाउन सक्छु? के गरिब दुखीलाई दान दक्षिणा गरेर म परमेश्वरलाई भेटाउन सक्छु? तपाईँको हृदयमा जे गर्दा तपाईँको हृदयमा शान्ति आनन्द आउँछ त्यही कुरामा तपाईँ लाग्नुहोस्। तर म घरिघरि यहाँहरूलाई भन्दछु, बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। यही भन्दै आजको सन्देशलाई म यही बिट मार्न चाहन्छु। आगामी एपिसोडमा यस्तै सन्देशहरू लिएर यहाँहरूको साथमा, यहाँहरूको बीचमा आउने बाचा गर्दै मेरो यो भिडियोलाई कस्तो लाग्यो, यदि मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि आगामी भिडियोहरू आउँदा सिधै तपाईँहरू कहाँ आउन सकोस्। यही भन्दै आजको सन्देशबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, सबैलाई फेरि पनि नमस्ते।